नमस्ते, म चाहिँ किरात साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति सुनसरीको चाहिँ जिल्ला अधिवेशनमा आएको छु र हाम्रो गाउँको टोलीहरू यता हाम्रो साथी, हेलो, अनि हाम्रो मामा
हेलो, ल हामी चाहिँ आजको मामा भान्जाको आज भेट भएको छ है, धेरै समय पछाडि होइन।
मजा छ।
हो त हौ, मेरो भान्जासँग भेट।
अनि यता हाम्रो मणिराज भाइ, यता प्रताप
तपाईँभन्दा जेठो हो र उहाँ, एकान्त हो र?
होइन भाइ त ए जिल्ला अध्यक्ष यता प्रताप राई
हेलो, आज हामी चाहिँ सुनसरी जिल्ला कार्य समितिको चाहिँ यो जिल्ला सम्मेलनमा जुम्लेखाको उपस्थित भएको छौँ होइन। एकदम भव्य सभ्य तरिकाले चाहिँ नि खुल्ला सत्र सम्पन्न भएर अब बन्द सत्रमा चाहिँ नि यो कार्यक्रम जाँदैछ। युवा टिम, हाम्रो साम्पाङ्गीहरूको युवा टिम देखाउनु उतापट्टि।
जागेको छ। र यहाँ चाहिँ फोटो सेसन हुँदैछ विशेष हाम्रो टिमहरूको होइन। म सबै हाम्रो साम्पाङ्गेहरू।
खोकमा पछि सबै कहीँका झारा नापिएको सबै।
र आज जिल्ला अधिवेशन सुनसरीले अब नयाँ कार्य समिति चयन गरिसकेपछि को को समितिमा रहे बने भन्ने कुरा तपाईँलाई म पूर्ण जानकारी दिन्छु। बुबु उहाँ आउनु नि त।
हार्दिक धन्यवाद। अम्बुले राई समाजका आदरणीय अध्यक्ष लाखमान राईज्यूलाई शुभकामना मन्त्रीको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै मैले केही अगाडि एउटा कुरा भनिरहेको थिएँ। आदरणीय महानुभावहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै हाम्रा विशेष व्यक्तिहरू मैले अघि पनि बोलाएको थिएँ र केही छुट्नु भएको हुनसक्छ। हाम्रा सदा सल्लाहकार किरात साम्पाङ राई जुम्लेखा नेपाल केन्द्रीय कमिटीका पूर्व उपाध्यक्ष आदरणीय रामप्रसाद साम्पाङ राईज्यूलाई अतिथिको रूपमा, त्यस्तै गरेर दुङमाले भाषा उत्थान सङ्घका अध्यक्ष आदरणीय विवेक राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छौँ। त्यस्तै गरी अम्बुले राई समाजका आदरणीय अध्यक्ष लाखमान अम्बुले राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छौँ। त्यस्तै गरेर किराँत खालिङ सामसङ मोरङ सुनसरी यतै आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। हाम्रो ठाउँ छ, प्रशस्तै ठाउँ छ। यहाँहरूको सहयोगले हामीले ठुलो भवन बनाएका छौँ। हामी यहाँ जति पनि आँट्छौँ। र फेरि पनि अगाडि रहनुभएका आदरणीय हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किरात साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति सुनसरीका सचिवज्यू। किरात साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति सुनसरीमा 13 जना कार्य समिति गठन गरी विधिवत रूपमा स्थापना भएको थियो। त्यो समयदेखि नै किरात साम्पाङ राई जिल्ला कार्य समितिले भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्दै सुनसरी जिल्ला अन्तर्गत बसोबास गरिरहनुभएका साम्पाङ राईहरूको पहिचान गरी साम्पाङ जुम्लेखासँग आबद्ध र साथ सहयोग आदान प्रदान गर्ने गराउने नै मुख्य उद्देश्य रहेको हो। साथै यसै कार्य समितिको पहलमा तपाईँहरूकै आर्थिक सहयोगले यो हाम्रो साम्पाङ भवन साम्पाङ खिम पूर्ण निर्माण नभए तापनि यहाँसम्म निर्माण भएको हाम्रो सामु नै रहेको छ। यी तमाम कार्यहरू गर्दै आउँदा आज हामी पाँचौँ जिल्ला अधिवेशनको सङ्घारमा आइपुगेका छौँ। हामी आशा गर्दछौँ आज बन्ने नवनिर्वाचित कार्य समितिले यो कार्यहरूलाई निरन्तरता दिनु नै हुन्छ भन्ने। साथै जग्गा खरिद भवन निर्माणको निम्ति सहयोगको अपेक्षा राख्दा पूर्ण समर्थनको साथ उच्च सहयोगी भावना राखी ऐतिहासिक रूपमै सहयोग गर्नुहुने सम्मानित यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाताहरूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छौँ।
बाहिर रहनुहुने दाताहरू, जसमा युके, सिङ्गापुर, ब्रुनाई, हङकङ र भारतमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई उच्च कदर सम्मानसहित हामीले सम्झना सन्देश पठाइरहेछौँ। उहाँहरूको सपरिवारमा सधैँ सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र उन्नति प्रगति भइरहोस् भन्ने कामना गर्दछौँ। अन्तमा मञ्चमा आसीन अतिथिगण लगायत यहाँहरू सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा गरिमामय रूपमा उपस्थित भइदिनु भएकोमा फेरि पनि हजुरहरूलाई हृदयदेखि नै न्यानो अभिवादनसहित स्वागतम स्वागतम सुस्वागतम गर्दै यो मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। अलने सेवा, नमस्कार, जय साम्पाङ।
र त्योभन्दा अगाडि आज एउटा विशेष दिन पनि हो। हाम्रो देशमा एउटा जहाँनिर राणा शासनलाई देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ राज्यले हत्या गरेको थियो र समय र परिस्थिति अनुसार राजनीतिक व्यवस्था परिवर्तन भएपछि उहाँहरूलाई शहीदको रूपमा हामीले सम्झन्छौँ। र आज वास्तवमा यसरी सङ्घ सङ्गठन खोलेर हामीले एउटा साम्पाङहरूको संस्था बनाएर यसरी जम्मा हुन पाएको पनि उहाँहरूको then नै हो। र आज शहीद दिवस परेको हुनाले ती याद अज्ञात महान शहीदहरूलाई सम्झनको लागि हामी एक मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। यो मौन धारण कार्यक्रमलाई यहाँ सम्पूर्ण उठेर हाम्रो शहीदहरूप्रति सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र म समय सुरु भयो भन्छु, यो आफै अन्त्य भयो भन्छु, यहाँहरूले चाहिँ मौन धारण गर्नुहुनेछ। ल, समय सुरु। सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र राष्ट्रिय गान हाम्रो बज्छ, यहाँहरू सम्पूर्णले उठेर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सञ्चालक सतीशज्यू। किरात साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समितिका अध्यक्षज्यू, जुन पाँचौँ अधिवेशनलाई जुन यहाँनिर सभा अगाडि बढेर आयो र केन्द्रदेखि गर्दै आएर अहिले जिल्लामा पनि हाम्रो विश्वनाथ भनौँ जिल्लामा मणि राम साम्पाङ राईजी हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भइसक्नुभएको छ, उहाँ पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यसको बादमा आफ्नो सहर हाम्रो आज एलेन्दुङ सम्बत अस्ति माघ 1 गतेदेखि सुरुवात भयो र यो 5085 को हार्दिक मङ्गलमय शुभकामना पनि म हजुरलाई टक्राउन चाहन्छु भन्दै यो आजको पाँचौँ अधिवेशन सफल भएर जाओस् र कार्य समिति एकदम सक्रिय भएर आउन् र सक्रिय रूपमा तपाईँ अघि बढ्नुहोस्। र अब अध्यक्षको अब जिम्मेवारी आउनेछ र तपाईँहरूले यो कामको लागि जुन टिमहरू टिमवर्कमा मात्रै काम हुन्छ, यो टिमवर्कले एकअर्कामा मद्दत सहयोग गर्नै पर्छ र एकल काँटेले कहिले पनि हुन सक्दैन, किनभने मेरो अनुभव छ, एकल काँटे हो भने चाहिँ कहिले पनि सफल हुन सक्दैन। त्यसले गर्दा सद्भाव सबैमा राख्नुपर्छ, सबै टिम मिलेर अघि बढ्नुहोस् भन्ने शुभकामना टक्राउँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार। जय साम्पाङ, जय किराँत।
मृगको पाठो सधैँ त्यो ढोल बजेको ढोलको नजिक आएर गीत गाउँदै ढोल बजाउने मान्छेका नजिक आउँथ्यो। धेरै दिन पछाडि त्यो मृगको पाठोलाई उसले सोध्यो, बाबु मेरो स्वर निकै राम्रो रहेछ है। ऊ मृगको पाठोले भन्यो, होइन, म त तपाईँको स्वर त चिन्दिनँ। उसले भन्यो, त्यसो भए मैले यो ढोल पक्कै राम्रो बजाउँछु, किनभने तिमीले यो ढोल सधैँ सुन्न आउँछौ। मृगको पाठोले त्यो बेला भन्यो, तपाईँको ढोलको आवाज पनि म बुझ्दिनँ। अचम्म मान्दै त्यो मान्छेले भन्यो, त्यसो भए बाबु तिमी यहाँ सधैँ मैले ढोल बजाएर गीत गाउँदाखेरि तिमी किन यहाँ आउँछौ? मृगको पाठोले भन्यो, यो ढोल मोडेको छाला मेरो आमाको हो, यहाँ मलाई मेरो आमाको गन्ध आउँछ, त्यसो भएको हुनाले म हरेक दिन तपाईँले बजाएको ढोल नजिक आउने गर्छु। यो कथा यस अर्थमा यहाँ तपाईँहरूको बिचमा मैले प्रस्तुत गर्न खोजेको हो कि यो जुम्लेखा हाम्रो मातृ संस्था हो। यसको उन्नयनका लागि हामीले हाम्रा विभिन्न ठाउँबाट के कस्ता जिम्मेवारी निर्वाह गर्न सक्छौँ, यसका लागि तपाईँ हामी लाग्नुपर्छ। आफ्नो दक्ष अनुसार, आफ्नो क्षमता अनुसार कसरी अगाडि बढ्न सकिन्छ त्यसका लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मैले सुनिरहेको छु यहाँ विभिन्न कामहरू हामी गरिरहेको छौँ। जुम्लेखाले यहाँ जग्गा किन्ने कुरोहरू भइरहेको छ। त्यस्तै गरी जुम्लेखा केन्द्रीय कमिटीले खोटाङ खकलुङमा जमिन किन्न गइरहेको छ। त्यो हाम्रो थलो किलो हो, त्यो हाम्रो जरा, हाम्रो किलो भनेको एउटा चाहिने कविता छ, पहाड जतिसुकै अग्लो किन नहोस्, भुइँ छाड्यो भने त्यो ढल्छ ढल्छ, नदीहरू जतिसुकै ठुला किन नहुन्, मुहानहरू सुक्यो भने सुक्छ सुक्छ। हाम्रो थलो किलो, हाम्रो जरा खकलुङ हो। यसका लागि हामीले हाम्रो सामर्थ्य अनुसार सहयोग गर्नुपर्छ। विगतका दिनमा साथीहरू हुनुहुन्छ, म चाहिने सांसद जितेपछि कसैले नभनिकन अलिकति केन्द्रीय कमिटी, जुम्लेखाको केन्द्रीय कमिटीलाई अलिकति रकम विनियोजन भएको थियो, कतिपय साथीहरूलाई थाहा होला। खोटाङको खकलुङको लागि कतिपय जमिन नहुँदाखेरि सरकारले जमिन किन्न चाहिँ पैसा दिँदैन सरकारले। मैले चाहिने खकलुङको लागि सम्भवतः खकलुङको अध्यक्ष के अरे जुम्लेखा खोटाङको अध्यक्ष यहाँ आउनु भएको छ प्रताप राई, सायद दुई तिनपल्ट जति मैले चाहिने त्यहाँ आवश्यक रकमहरू उहाँहरूले माग पनि गर्नुभयो। मन्त्री भइसकेपछि मैले छुटाइदिएको थिएँ, तर एकपल्ट फिर्ता भयो भन्ने मैले सुनेको छु। यहाँ अलिकति मायाको चिनो भने जस्तो कतिपय बेला मायाको चिनो भनिन्छ। यहाँ जुम्लेखा सुनसरीले पनि मलाई भनेको थिएन। मैले प्रदेशको सामाजिक विकास मन्त्री हुँदाखेरि यहाँहरूले नभनिकन नै, त्यो ठुलो रकम होइन, ठुलो रकम होइन, तर चाहिने त्यो माया भावनाको कुरो हो। यहाँहरूले नभनिकन 5-7 लाख रुपियाँ, कति 6 लाख रुपियाँ यहाँ विनियोजन गरेको थिएँ। पछाडि मैले उहाँहरूलाई भने, पछाडि पनि मैले के भनेको थिएँ भने जग्गा किन्न चाहिँ सरकारले रकम सहयोग गर्न सक्दैन, मसँग अहिले डाँडु पुन्यु छ, मसँग डाँडु पुन्यु छ, हाम्रो बजेट धेरै छैन, तर यहाँ केही निर्माण गर्ने हो भने ल म सहयोग गर्न सक्छु भनेर मैले त्यो बेला भनेको थिएँ। तर दुर्भाग्य के हो भने मेरो पनि कार्यकाल, नेपालको राजनीति कार्यकाल पनि छोटो भयो, हामीले जग्गा किन्न सकेनौँ, सहयोग हुन सकेन। यसो भएको हुनाले अबका दिनहरूमा व्यवस्थित योजनासहित यो चाहिँ अधिवेशनले व्यवस्थित योजनासहित यो 3 वर्षको कार्यकाल चुस्त दुरुस्त कसरी अगाडि बढाउन सकिन्छ त्यो काममा अघि बढ्नको लागि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र हाम्रो चाहिने किराँतीहरू, साम्पाङ किराँतीहरूको विभिन्न हाँगाहरू, राई, लिम्बू, देवान, मेवाङ, याखा विभिन्न ठाउँ अहिले पछिल्लो चरणमा अलिअलि जुरमुराइरहेको छ। भाषा संस्कृति के भन्छ भने तपाईँलाई युद्धमा पराजित गर्नको लागि हतियार चाहिँदैन भन्छ, मान्छेलाई पराजित गर्नको लागि हतियार चाहिँदैन। त्यो मान्छेको, त्यो समुदायको भाषा मारिदिनुहोस्, त्यो समुदायको संस्कृति मारिदिनुहोस्, त्यो आफै मर्छ, त्यो आफै मर्छ। यसो भएको हुनाले हामीले हाम्रो भाषा संस्कृतिको जगेर्ना गर्नु त छँदैछ। विभिन्न ठाउँमा आन्दोलनहरू उठिरहेका छन्। केही दिन अगाडि मुकुमलुङमा 3 जना आन्दोलनकारीहरूलाई सरकारले गोली हान्यो। मैले हिजो अस्तिको दिनै मेरो चाहिने फेसबुकमा साथी हुनुहुन्छ भने प्रतिक्रिया व्यक्त गरेको छु। हवाई फायर गर्दा सरकारले निर्लज्जतापूर्वक के भनेको छ भने हवाई फायर गर्दाखेरि 3 जना मान्छेलाई गोली लाग्यो भनेर भनेको छ। हवाई फायर त्यहाँ तपाईँहरू धेरै आर्मीको सेनाको व्यक्तित्वहरू हुनुहुन्छ, म सेना जान्दिनँ, मैले बन्दुक चलाएको छैन, तर म के अनुमान गर्न सक्छु भने हवाई फायर गर्दा मान्छेको छातीमा गोली लाग्दैन, हवाई फायर गर्दा मान्छेको काँधमा गोली लाग्दैन, हवाई फायर गर्दाखेरि मान्छेको पिठ्युमा गोली लाग्दैन। यसर्थ यो आन्दोलनलाई अलिकति जोगाउन पनि हामीले जरुरी छ भन्ने मलाई लाग्छ। भन्छन् कतिपय साथीहरू मान्छेको उत्पत्तिका समय छैन, तर छोटो कुरो अघि प्रोफेसर बाजित सरले पनि केही कुरो गर्नुभयो। मान्छेको इतिहासका कुरा गर्दाखेरि 36 लाख वर्ष अगाडि मान्छे अरू जनावरभन्दा अलिकति फरक हुन थाल्यो। 36 लाख वर्ष कति त्यो पछाडिका हिसाब गर्नुहोस्, मान्छेले लगभग घुमन्ते जीवन छोडेको लगभग 15,000 वर्ष, 36 लाख अगाडि होमोसेपियन्स भन्ने मान्छेको एउटा जाति, अरू प्रजातिहरू लोप भयो भनेर भन्छ। नियन्डरथल भन्ने मानिसको एउटा प्रजाति आजभन्दा 40,000 वर्ष अगाडि लोप भयो भन्छ। होमोसेपियन्सकै अहिले जो सुकै संसारभरि त्यो चाहे निग्रो होस्, चाहे गोरा होस्, चाहे चाहिने वैदिक आर्यहरू हुन्, चाहे जनजातिहरू हुन्, किराँत हुन्, साम्पाङ हुन्, त्यो होमोसेपियन्सको विभिन्न प्रजाति हो र त्यो चाहिँ अफ्रिकाबाट आयो भन्छ। अब चाहिने कतिपय साथीहरूले हामी आदिम जाति हौँ, किराँतीहरू चाहिँ यो जमिनको यो भूगोल हो, हिमालय, ग्रेट हिमालय रेन्ज भन्छ, यो जम्मू काश्मीरदेखि लिएर यो आसाम मेघालयसम्मको ग्रेट हिमालय रेन्जमा हामी किराँतीहरू चाहिने रहेका हौँ भनेर भन्दाखेरि वैदिक आर्यहरूले के भनेर बहस गर्छन् भने तपाईँहरू पनि पुरानो त हो, आउन त तर अन्यत्रैबाट आएको हो नि भन्ने किसिमको कुराहरू छ। त्यो कुरो सत्य हो, तर हामीले बिनायो तास्न सिकेको ठाउँ यही हो। हामीले बिनायो खिच्न, पात बजाउन, साथेला नाच्न, हामीले सिली टिप्न यही ठाउँमा सिकेको हौँ र अन्यत्र ठाउँमा होइन। यस अर्थमा हामी आदिवासी हौँ भनेर हामीले भन्ने गरेका छौँ। विभिन्न तर्कहरू छ, समय घर्किँदैछ, त्यो पनि मैले बुझिरहेको छु। अब किराँत भन्ने शब्द कसरी आयो, खाल खालका भनाइहरू छन्। किराँत भन्ने शब्द उत्तर रेन्जबाट मान्छेहरू यो जमिनमा दुई ठाउँबाट आएको भन्ने भारतीय उपमहाद्वीपमा वैदिक आर्यहरू काश्मीर हुँदै उँधो लागे भनेर अहिले मानवशास्त्रीहरूले भन्छन्। र धेरै अगाडि अब के अरे हाम्रो भोगीराज चामलिङ हुनुहुन्छ मानवशास्त्री, उहाँहरूको भनाइ, धेरै मान्छेको भनाइ के छ भने किराँतीहरू आउँदाखेरि उत्तरबाट धेरै अगाडि जनावर, संसारको इतिहासमा जनावरलाई डोमेस्टिकेसन गर्न सकेको, जनावरलाई पाल्तु बनाउन थालेको लगभग 15,000 वर्षभन्दा अगाडि भएको छैन भन्छ। सबभन्दा पहिला मान्छेले कुकुरलाई पाल्तु बनायो, त्यो पछाडि जनावरहरू पालन पोषण गर्न थाल्यो।
धन्यवाद। कार्यक्रम सञ्चालक श्री सम्पाङ राईज्यू, आजको पाँचौँ अधिवेशनका प्रमुख अतिथि भान्जुका बलबहादुर राई सम्पाङ राईज्यू, विशिष्ट अतिथि विकास मन्त्री राजन सम्पाङ राईज्यू, भाषी संस्थाबाट आउनुभएका अतिथिज्यूहरू, किराँत साम्पाङ जिल्लाका जिल्ला संस्थाहरूबाट हरेक जिल्लाबाट आउनुभएका अध्यक्षज्यूहरू, साथै सल्लाहकार मेजर डिबी सम्पाङ राईज्यू, साथै।
सङ्गठनको हितमा, संस्थाको हितमा भूमिका अदा गर्नुपर्छ भन्ने मूल्य मान्यता छ। यसर्थ म यहाँ शपथको लागि यहाँहरू सबै तयारी हुनुहुन्छ। हाम्रो झन्डा सामु उभिएर म भन्छु, यहाँहरूले आफ्नो आफ्नो नाम भन्नुहोला, आफ्नो आफ्नो पद भन्नुहोला। सुरु। म यो शपथ लिन्छु कि किराँत साम्पाङ राई जुम्लेखा नेपाल सुनसरी जिल्ला कार्य समितिको निर्वाचित कुन कुन पद हो तपाईँहरूले भन्नु, पदका हैसियतले मलाई तोकिएका कुनै पनि जिम्मेवारी मेरा तन मन वचन र कर्म तथा विवेकले जाने बुझेसम्म इमान्दार रही यो संस्थाप्रतिको मलाई
निकाल्दा मिल्छ। हार्दिक बधाई छ दाजु, हजुरहरूको कार्यकाल एकदम सफल रहोस्।
हामी अन्तिममा फोटो सेसन गर्नेछौँ।
जुम्लेखा सुनसरी चाहिँ अहिलेसम्मको 10वटा जिल्लामै चाहिँ स्थापित र सफल हो।
आफ्ना आफ्ना ठाउँतिर लाग्नेछौँ, कोही पनि होला।
फेरि तपाईँहरू जस्तो सबै दिग्गजहरू आउनु भएको छ। ल दाजु।